Everyone, let's get ready with me for Eid and Eid Mubarak to everyone. अब चाहिँ म रेडी हुन्छु ईदको लागि। So let's do my makeup. मैले चाहिँ आफ्नो आउटफिट लगाइसकेको छु। अब चाहिँ म गर्छु आफ्नो मेकअप। फर्स्टमा मैले लाउन लागेको छु यो प्राइमर। ओके गाइज, मैले प्राइमर लगाइसकेको छु। अब म लगाउँछु सनस्क्रिन। मैले सनस्क्रिन लगाइसकेको छु। अब चाहिँ म लगाउँछु कन्सिलर। कन्सिलर पनि लगाइसकेको छु। It's time to apply blush. Blush चाहिँ मैले यो युज गर्न लागेको छु। यो चाहिँ एक्चुअली लिप ग्लस हो, बट मैले चाहिँ यसलाई एज अ ब्लस युज गर्न लागेको छु। गाइज, मैले ब्लस लगाइसकेको छु। अब चाहिँ म लगाउँछु लिक्विड हाइलाइटर। गाइज, मैले चाहिँ हाइलाइटर लगाइसकेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो हाइलाइटर चाहिँ एकदम राम्रो छ, एकदम साइनिङ गर्छ कि, हेर्न सक्नुहुन्छ। एकदम धेरै ग्लिटर भएकोवाला हाइलाइटर हो कि, सो एकदम धेरै साइनिङ गर्छ कि, हेर्न सक्नुहुन्छ। यी टलल्ल टल्केको छ। अब चाहिँ म लगाउँछु लिपस्टिक। मैले चाहिँ यहाँ लिप लाइनर लगाएको छु। अब चाहिँ म लगाउँछु यो लिप ग्लस। गाइज, मेरो लिप्सलाई अझै एट्र्याक्टिभ देखाउनको लागि मैले लाउन लागेको छु यो liquid highlighter in my lips. Okay, lipstick पनि भयो। मेरो फुल मेकअप भइसकेको छैन गाइज, मैले आई मेकअप गरेकै छैन। सो अब चाहिँ म गर्छु मेरो आई मेकअप। ओके, मैले कन्सिलर लगाइसकेको छु यहाँ मेरो आँखाको माथिपट्टि। अब चाहिँ म लगाउँछु आई स्याडो। ओके गाइज, मैले यहाँ आई स्याडो लगाइसकेको छु एन्ड हजुरहरूले हेर्नुभयो होला भिडियोमा मैले कसरी लगाएको छु भनेर। अब चाहिँ म लगाउँछु यो आइलाइनर। यसमा चाहिँ होइन, यो चाहिँ आइब्रोमा लगाउने हो। सो मलाई चाहिँ आइब्रोमा लगाउने मन पर्दैन, सो मैले चाहिँ यो लगाउन लगाएको छु। यो चाहिँ ठ्याक्कै यहाँ विङ्स निकाल्ने हो कि। ओके, मैले चाहिँ यहाँ विङ्स निकालिसकेको छु। अब चाहिँ म लगाउँछु मस्कारा। ओके, यहाँ छ यो मस्कारा। अब चाहिँ म यो मस्कारा लगाउँछु। वाउ गाइज, मेरो यतापट्टिको आई मेकअप कस्तो राम्रो देखेको। अब चाहिँ म यस्तै I look यतापट्टि पनि क्रिएट गर्छु। ओके गाइज, म रेडी भइसकेको छु एन्ड मैले चाहिँ यहाँ नेल्स पनि लगाइसकेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, ग्रिन आउटफिटमा ग्रिन कलरको नेल्स एन्ड यहाँ छ मेरो झुम्का। एन्ड घाँटीमा चाहिँ मैले केही पनि लगाएको छैन किनकि मलाई केही लाउनै मन लागेको छैन क्या आज, सो त्यही भएर।